विक्रम सम्वतको पात्रो अनुसार शनिबारदेखि नयाँ वर्ष 2081 सुरु भएको छ। हरेक वैशाख 1 गते हुने नयाँ वर्षलाई नेपाली संस्कृतिमा विशेष दिनको रूपमा मनाइन्छ। नयाँ वर्षका अवसरमा देशभरका मठ मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। नयाँ वर्षमा धार्मिक आस्था राख्नेहरूले मठ मन्दिरमा गई पूजाआजा गर्ने पनि गर्दछन्। विगतका कामको समीक्षा गर्दै कमजोरी सुधार गरेर नयाँ जोस र जाँगरका साथ आफ्नो कर्मक्षेत्रमा लाग्न नयाँ वर्षका अवसरमा प्रण पनि गर्ने गरिन्छ। विक्रम सम्वत पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 गते नयाँ वर्ष मनाइन्छ भने चन्द्र मानकका हिसाबले चैत्र शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष मनाइन्छ। विक्रम सम्वत हिन्दू पञ्चाङ्गमा आधारित भएर निर्माण गरिएको पात्रो मानिन्छ। नयाँ वर्षका अवसरमा आपसमा सद्भाव तथा आदान प्रदान गर्ने गरिन्छ।
उहाँको परिवारलाई श्री सङ्कटा सधैँ लागिरहोस् भन्ने कामना गर्दछौँ। हाम्रो सानी नानी सीता श्रेष्ठद्वारा यस पचली भैरव जात्राको लागि रु 120 रुपियाँ दान बहिनी निरूबाट भन्नुपर्दैन उहाँको गोप्य दान। पूजाको लागि रु 110 रुपियाँ दान सधन्यवाद प्राप्त भयो। उहाँको परिवारमा श्री पचली भैरव तथा श्री सङ्कटाको आशीर्वाद। भाइ नवराज योन्जनद्वारा यस पचली भैरव तथा सङ्कटामाईको आशीर्वाद सधैँ लागिरहोस् भन्ने कामना गर्दछौँ। धन्यवाद। को 12 वर्षे खडक सेती जात्रा यही 2081 साल 14 र 15।
ओम नमो नमः शतमन्नु शरदौ अन्ति देवानतप्रारदसप्तिनम
भाइ नरेन्द्र साहु श्री पचली भैरव तथा
गौरदितिरन्तर्सर्वदिक्रीमाता स पिता स पुत्रः विश्वे देवा।
सङ्कटामाईको शुभ
हाम्रो त 100 निकाल।